हाई फ्रेन्ड्स, नमस्ते। आज म लिएर आएको छु प्रहरी जवान जनपद पदको सिलेबस यानि कि पाठ्यक्रम। अब लागौँ विषयवस्तुतर्फ। तपाईको परीक्षाको किसिम 1 नम्बरमा प्रथम चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण। तपाईको प्रथम चरणमा प्रारम्भिक स्वास्थ्य परीक्षण परीक्षा, यसैगरी तपाईको शारीरिक तन्दुरुस्ती परीक्षा, यसमा 100मा 40 उत्तीर्णको लागि। यस्तै तपाईको दोस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षण परीक्षा, यस्तै तेस्रो चरणमा लिखित परीक्षा। तपाईको लिखित परीक्षा 100 नम्बरको हुन्छ। यसमा उत्तीर्ण गर्नको लागि तपाईको जसरी पनि 40 नम्बर ल्याउनु पर्छ। यस्तै तपाईको 4 नम्बरमा रहेको छ चौथो चरण यानि कि अन्तर्वार्ता परीक्षा, यो पनि पूर्णाङ्क 20 को हुन्छ। यस्तै तपाईको प्रथम चरण प्रारम्भिक स्वास्थ्य परीक्षण परीक्षा, प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 6 बमोजिम लिने। यस्तै शारीरिक तन्दुरुस्ती परीक्षा, यस्तै इभेन्ट 300 मिटरको दौड, जसमा तपाईको पूर्णाङ्क 20, उत्तीर्णको लागि 8 ल्याउनु पर्यो तपाई। त्यसैगरी तपाईको लङ जम्पमा 10मा 4 चाहियो। त्यस्तै हाई जम्पमा 10मा 4, सिट अपमा 10मा 4, यसैगरी पुसअपमा 10मा 4, चिनअपमा 10मा 4, यस्तै 3.2 किलोमिटर यानि कि 2 माइल दौडमा 30मा 12 जसरी पनि हुनु पर्यो। यस्तै तपाईको जम्मा अङ्क 100मा 40 चाहियो उत्तीर्ण गर्नको लागि। यस्तै तपाईको नोट, शारीरिक तन्दुरुस्ती परीक्षणको अङ्कभार परिशिष्ट क बमोजिम हुनेछ। कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेदवारलाई सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराइने छैन। यस्तै दोस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षण परीक्षा, प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 8 बमोजिम नेपाल प्रहरीको मेडिकल टिमले लिने। त्यसै गरी तपाईको 3 नम्बरमा रहेको छ लिखित परीक्षाको पाठ्यक्रम। प्रहरी जवान जनपद पदको लिखित परीक्षाको पाठ्यक्रम प्रहरी नियमावली 2071 संशोधन सहितको अनुसूची 3 को प्रकार 3 ख मा व्यवस्था भए बमोजिमको न्यूनतम योग्यतालाई मध्यनजर राखी सामुदायिक विद्यालयको कक्षा 8 को पाठ्यक्रममा आधारित छ। तपाईको पूर्णाङ्क 100 को हुन्छ, उत्तीर्णको लागि 40 चाहियो। त्यस्तै टाइम तपाईको 2 घण्टाको हुन्छ। लिखित परीक्षा योजना, तपाईको योजनामा रहेको छ क नम्बरमा नेपाली रचना, यो पनि अङ्कभार 20 नम्बरको छ। तपाईको विषयगत नेपाली लेखन दुईवटा प्रश्न हुन्छ, जसमध्ये 5 नम्बरको हुन्छ दुईवटा प्रश्न, टोटल भयो तपाईको 10। त्यसै गरी नेपाली व्याकरण 5 प्रश्न हुन्छ, 2 नम्बरको, यो पनि 10, दुवै मिलाएर 20 नम्बरको भयो। त्यस्तै अङ्ग्रेजीमा तपाईको विषयगत 5 प्रश्न हुन्छ 15 मार्क्सको, यो 3 नम्बरको चाहिँ हुन्छ। तपाईको गणितमा 100मा 40 चाहियो, पूर्णाङ्क तपाईको 100 अनि उत्तीर्णको लागि 40, अङ्कभार 25। तपाईको विषयगततर्फ 5 प्रश्न 3 अङ्क, यस्तै तपाईको 5 प्रश्न 2 अङ्क, यो तपाईको 2 घण्टाको हुन्छ। यसै गरी तपाईको घ नम्बरमा सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण, वस्तुगत बहुउत्तर प्रश्न MCQS, सामान्य ज्ञान 20 प्रश्न 1 अङ्क, प्रहरी सेवा 10 प्रश्न 1 अङ्क, बौद्धिक परीक्षण IQ 10 प्रश्न 1 अङ्क।
यसै गरी तपाईको खण्ड क नेपाली 20 अङ्क, नेपाली लेखन लामो उत्तर 2 प्रश्न 5 अङ्क। यस्तै तपाईको क नम्बरमा राष्ट्रिय गान, ख नम्बरमा निबन्ध लेखन, आधारभूत तह कक्षा 6 देखि 8 सम्मका लागि उपयुक्त हुने सरल प्रकारको कुनै दुई शीर्षक मध्ये एक शीर्षकमा कम्तीमा 100 शब्द नघटाई निबन्ध लेख्न। यस्तै तपाईको ग नम्बरमा चिठी वा निवेदन लेख्न, आधारभूत तह कक्षा 6 देखि 8 सम्मका लागि उपयुक्त हुने सरल प्रकारको कार्यालय प्रयोजनको लागि चिठी वा निवेदन लेख्न। यस्तै तपाईको नेपाली व्याकरण छोटो उत्तर 5 प्रश्न 2 अङ्कको हुन्छ। तपाईको क नम्बरमा सामान्य नेपाली व्याकरण, नाम, सर्वनाम, करण, अकरण र लिङ्ग परिवर्तन सम्बन्धी सामान्य जानकारी, शब्दार्थ, प्रचलित नेपाली शब्दको अर्थ, वाक्यमा प्रयोग, प्रचलित शब्दको वाक्यमा प्रयोग, यस्तै विपरीतार्थी शब्द, प्रचलित शब्दको विपरीत अर्थ, शुद्ध लेखन, अशुद्ध गरी लेखिएको सामान्य किसिमको वाक्यलाई शुद्ध गरी लेख्ने। यस्तै तपाईको इङ्ग्लिसमा रहेको छ, यानि कि अङ्ग्रेजीमा basic skill and knowledge in English. यसमा तपाईको रहेको छ translation English to Nepali and Nepali to English, simple sentence, simple present tense with 3 to 5 words, words missing, matching different word according to their suitable words groups, spelling, running 2 and 3 digit numbers, singular and plural simple word. त्यसै गरी तपाईको खण्ड ख गणित 25 अङ्कको हुनेछ। यसमध्ये जसमा एक नम्बरमा प्रथम खण्डमा तपाईको जोड ठाडो तेर्सो 3 अङ्कसम्मको, घटाउ जोडा तेर्सो 3 अङ्कसम्मको, गुणा 2 अङ्कसम्मको, भाग 2 अङ्कसम्मको, यस्तै अङ्क र अक्षरमा लेख्न 4 अङ्कसम्मको हुनेछ। यस्तै तपाईको 2 नम्बरमा द्वितीय खण्ड, यो तपाईको 5 प्रश्न हुन्छ, जसमध्ये 2वटा अङ्कको हुन्छ। टोटल 10 नम्बरको भयो। तपाईको सरलीकरण, जोड घटाउ गुणा र भागको प्रयोग गरेर हाल गर्न मिल्ने सामान्य किसिमको सरल। यस्तै तपाईको ख नम्बरमा रहेको छ गणितीय शाब्दिक समस्या, जोड घटाउ गुणा र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको गणितीय शाब्दिक समस्या। यस्तै तपाईको खण्ड घ मा रहेको छ सामान्य ज्ञान, सेवा सम्बन्धी तथा बौद्धिक परीक्षण, यो 40 अङ्कको हुन्छ। तपाईको सामान्य ज्ञान, नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका महत्त्वपूर्ण स्थलहरू, नेपालको आधुनिक इतिहास। यस्तै ख नम्बरमा नेपालको भूगोल सम्बन्धी सामान्य ज्ञान, क्षेत्रफल, सिमाना, भौगोलिक र राजनैतिक सङ्घ प्रदेश र स्थानीय विभाजन, नदी तथा हावापानीको आधारमा नेपाललाई विभाजन। यस्तै तपाईको नेपालका प्रमुख शिखर, नदी, ताल, कुण्ड, भन्ज्याङ र झरनाहरू। यस्तै तपाईको नेपालमा पाइने वन तथा वनस्पति, संरक्षित जनावर तथा जडीबुटी। यस्तै तपाईको नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्र। ग नम्बरमा नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति, जातजाति र जनसङ्ख्या सम्बन्धी ज्ञान। यस्तै घ नम्बरमा नेपालको वर्तमान संविधान, जारी मिति, वाहक धारा र अनुसूची सङ्ख्या। यस्तै तपाईको 8 नम्बरमा रहेको छ नेपाल प्रहरी सम्बन्धी सामान्य जानकारी, नेपाल प्रहरीको कार्यालयहरू सम्बन्धी, नेपाल प्रहरीको पद तथा दर्ता सम्बन्धी, प्रहरी नियमावली 2071 को प्रहरी कर्मचारीको काम कर्तव्य अधिकार नियमावली 66 विधा सम्बन्धी, प्रतिच्छेदन 8 आचरण सम्बन्धी, प्रतिच्छेदन 9 प्रहरी जवान पदको लागि आवश्यक न्यूनतम योग्यता अनुसार 3 को प्रकार 3, ट्राफिक सम्बन्धी, ट्राफिक चिन्ह, सडक सङ्केत र ट्राफिक नियम। यस्तै 6 नम्बरमा तपाईको महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरू जस्तै आर्थिक, सामाजिक, राजनीतिक, खेलकुद र मानव अधिकार सम्बन्धी। यस्तै तपाईँको बौद्धिक परीक्षण आइक्यू शाब्दिक अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, मिल्दो नमिल्दो छुट्याउने, दिशा र दूरी ज्ञान सम्बन्धी परीक्षण। चौथो चरणमा तपाईँको अन्तर्वार्ता परीक्षा। प्रहरी नियमावली संशोधन सहित 2071को नियमावली 16 र प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनुपर्ने सामान्य सिद्धान्त 2069को अनुसूची 18 बमोजिम हुने। यो तपाईँको भयो सिलेबस।